पहिला बास हुन्थ्यो मेरैमा, अस्मिताजी प्रकट भो धेरैमा, खेतमा बोके झार।
कुनै समय दर्शकमाझ अत्याधिक लोकप्रिय बनेका जोडी चिज गुरुङ र अस्मिता डल्लाकोटी फेरि एकपटक सँगै देखिएका छन्। लामो समयपछि उनीहरूले लाइभ दोहोरी मार्फत पुनः सहकार्य गरेका हुन्। जेनिस इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत सार्वजनिक भएको दोहोरी कार्यक्रमले यी दुईको सम्बन्धलाई फेरि चर्चामा ल्याएको छ। दोहोरीमा उनीहरूले भोपू प्रेमी र प्रेमिकाको रूपमा अभिनय गर्दै पुराना दिनहरूको झल्को प्रस्तुत गरेका छन्। ठट्यौली शैलीमा गरिएको प्रस्तुतिमा दर्शकलाई हँसाउने मात्र होइन, भावुक बनाउने प्रयास समेत गरिएको छ। गायक चिज गुरुङले दोहोरीको सुरुवात गर्दै गाएका छन्, पहिला पहिला बास हुन्थ्यो मेरैमा, अस्मिताजी प्रकट भो धेरैमा भनेर भन्छन्। अस्मिता डल्लाकोटी जवाफ दिएकी छन्,
हुन्छ के रे भेट्न मन लाउने, बोलाउँदैन नबोलाई के आउने, खेतमा बोके झार।
नहिन है बिग्रिने ध्यान लिएर, भेटम भन्छे गरुङ्गो ज्यान लिएर, खेतमा बोके झार।
नहिँडा है बिग्रिने ध्यान दिएर भेट्न भन्छौ गरुङ्गो ज्यान लिएर। दोहोरीमा अस्मिता डल्लाकोटी दुई जिउकी भएको खुलाइएको छ। अनि अस्मिता त्यसको जवाफमा भन्छन्, खै बुझेको मायालुपन मेरो, ज्यान फेरिए नि उस्तै छ मन मेरो। दोहोरीमा अस्मिता डल्लाकोटीलाई दुई जिउकी छौ भनेर चिजले निकै नै जिस्काइरहेका छन्। उनले भन्छन्, मिति कहिलेको हो, म भेट्न आउँछु घिउ लिएर। पहिले दर्शकमाझ अत्यन्तै रुचाइएको जोडीका रूपमा परिचित यो जोडीलाई दर्शकले विवाहसम्मको अनुरोध गरेका थिए। तर अस्मिता डल्लाकोटी पहिले नै अर्का गायक शक्ति गोदारसँग प्रेम सम्बन्धमा रहेकाले त्यो सम्भव हुन सकेन। यसपटकको दोहोरीले दर्शकहरूलाई रमाइलो बनाउनुका साथै पुराना सम्झनामा लैजान सफल बनाएको प्रतिक्रिया आइरहेका छन्। सामाजिक सञ्जालमा पनि उनीहरूको सहकार्यको तारिफ भइरहेको छ। दर्शकवृन्द, तपाईहरूलाई चिज गुरुङ र अस्मिता डल्लाकोटीको दोहोरी कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै रमाइला रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, नमस्कार।